मैले प्यासेन्जरै अर्कै लिएर हिँडेछ क्या यहाँ।
ल है, प्लिज सब्सक्राइब गरिदिनु होला दाइलाई है। Working very hard, support Nepali vloggers.
ल ल।
Brother.
भन न। अनि लाइक, कमेन्ट, सेयर गाइस। ल।
So hello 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 guys, कति छ? अಯ್यो छोरो चाहिँ फेरि यसो राइडमा निस्केको अवस्था है। मेरो यता बौद्ध साइडलाई एउटा राइड आएछ। म चाहिँ अहिले डाँचीमा छु। अनि हाम्रो राइडको प्राइसको कुरा गर्ने हो भने चाहिँ हाम्रो कति 140 समथिङ छ। अहिले चाहिँ लोकेसनमा जाँदैछु, लोकेसनमा बाइक नचलाउन त फेरि अझै छोडेको छैन, कुन दिन फेरि अनि ध्वस्त हुन्छ अनि फेरि हो भने मलाई आफैलाई मन पर्दैन क्या। मेरो यो पहिलाको बानी हो हुन चाहिँ होइन। अहिले त मैले धेरै विलीहरूदेखि लिएर तपाईँको बर्नआउट अनि त्यसपछि 360 धेरै कुराहरू छोडिसकेँ क्या। पहिला अब अलि यसो चलपल गर्दाखेरि म अहिले के अरे 19 भनेपछि 22 भनेपछि आजभन्दा 2 वर्ष अगाडिको कुरा हो क्या, 2 वर्ष अगाडिको कुरा हो। लोकेसनमा जाँदैछु, अब उता लोकेसनमा गएपछि भेट्छु ल। यस्तो तनाव। फाइनली लोकेसनमा चाहिँ आइपुगेको थिएँ, मेरो नेटै चलेन क्या। हजुर, ए ए ए खोइ त अनि दिदी को जाने हो? ए आउनुहोस् न, म त एक्लै घुम्न जाने हो कि म भनेर नि। हामी यताबाट पनि निस्किन्छ है, यताको बाटो अलिक खत्तम रहेछ क्या। भयो म्याम, जाउँ है। कस्तो हाँस उठिरहेको मलाई त, अरू चाहिँ के होइन, मलाई हाँस उठिरहेको क्या। मैले प्यासेन्जरै अर्कै लिएर हिँडेछ क्या यहाँ। कस्तो हाँस उठ्ने क्या। अब म जानुपर्ने चाहिँ उता बौद्ध हो होइन, तर मलाई सुन्ताखानको मान्छे परेछ क्या। अय्या ल आधी बाटो आइसक्यो, अब म चाहिँ उहाँलाई पुऱ्याइदिँदैछु।
ओए आमन कचम्ती उड ना के लक्कु
अय्या क्या हाँस उठ्यो यार मलाई आज।
आउनुहोस् हो।
ल ठिक छ।
तपाईँको नाम के रे?
मेरो अब दिदी छोडिदिनु, अब
छोडिदिनु रे।
म हजुरलाई पुऱ्याइदिन्छु। अय्या
ल ल ल।
अब बाटोमै बस्नु भइरहेको थियो नि त, अनि त्यही भएर मेरो के अरे बुक गरे मान्छे पनि त्यहीँनिर थियो क्या, अनि त्यही भएर हजुर नै होला भनेर मैले चाहिँ अनि त्यसपछि सिधै
हजुर। होइन, लोकेसनमा ठ्याक्कै जोडी त्यही मान्छेले बोलाउनु न भने के।
अँ
म चाहिँ पठाउनु हिँड्दिनँ कि कहिले पनि हो।
हजुर हजुर अँ सुन्ताखान भनेको यो माथिपट्टि पऱ्यो है।
हजुर, गोकर्णदेखि हनुमान चोकदेखि उकालो जानुपर्छ।
ए ए ए कस्तो हाँस उठ्यो क्या अझ मलाई। मैले यत्रो राइड कम्प्लिट गरेँ होइन, मेरो राइडमा फर्स्ट टाइम यस्तो भएको क्या। अब मेरो प्यासेन्जर चाहिँ कहाँको थियो भन्दाखेरि हाम्रो उता के अरे बौद्धको थियो होइन। अनि त्यसपछि दिदी चाहिँ कहाँ जानुपर्ने रहेछ भन्दाखेरि उता उसमा क्या सुन्ताखान, यता गोकर्णेश्वर माथि। अनि अब राइड उठाएर आधी बाटो आइहाल्यो, पैसा सैसा नि दिइहाल्नु भयो अगाडि। म चाहिँ अनि त्यसपछि ल होला नि त भनेर सिधै आएको, लास्टमा त लोकेसनै रङ रहेछ। अहिले चाहिँ म फाइनली अब त्यहाँ दिदीलाई पुऱ्याइदिन्छु।
त्यहाँबाट फर्किएर चाहिँ अलिकति झ्याउ हुन्छ यार, फर्किनलाई चाहिँ मान्छे पाउँदैन क्या फेरि, त्यो एउटा चाहिँ समस्या छ फेरि है। अब ठिकै छ, जस्तो लेखा त्यस्तै हुन्छ क्या। अब मेरो आज यस्तो हुनु थियो भयो, अब के गर्नु। त्यही पनि खुसी नै छु म, त्यस्तो स्याड त छैन रङ मान्छे पऱ्यो भनेर। तर मेरो अहिलेसम्मको राइडमा चाहिँ फर्स्ट टाइम यस्तो भएको हो क्या, त्यही भएर मात्रै। दिदीको चाहिँ त्यहाँ मासु किन्नुपर्ने छ अरे बुङ्गुरको, अनि त्यही भएर चाहिँ त्यहाँ जानुभएछ अहिले, त्यही भएर म तपाईँहरूसँग कुरा गरेर बसेको। अब उतै उहाँ दिदीलाई छोड्ने ठाउँमै गएर भेट्छु नि ल, बिचमा त अब के भ्लग गरेर के गर्नु, गाह्रो छ, माथि त जानु नपर्ने रहेछ। ल म्याम, हस् ल, हजुर दिइसक्यो, हस् हस् दिदी हस्।
हस्, धन्यवाद। भाडा दिइसक्यो होइन?
ल फाइनली यो राइड पनि कम्प्लिट गरियो हामीले है। अब सुन्तखालतिर ऊ माथिपट्टि डाँडा बब्बाल देखिँदो रहेछ यार, जानुहुन्थ्यो तर आज के अरे पशुपति जाने प्लान छ नि त, पशुपति। अब हेरौँ, यहाँबाट त राइड आउँदैन थाहा भएको कुरा हो। सो म चाहिँ अहिले यता अब सुन्ताखानबाट फर्किँदैछु होइन। अब यहाँनिर राइड आउँदैन नि त, त्यही भएर बिस्तारै हिँडिरहेको छु। अनि त्यो अब यो राइडमा चाहिँ के भयो भन्दाखेरि होइन, मेरो के अरे जसले मेरो प्यासेन्जरले बुक गर्नुभएको थियो नि, उहाँनिर उहाँ त्यही लोकेसनमा बसिरहनु भएको रहेछ क्या। अनि त्यसपछि प्यासेन्जर चाहिँ केटा मान्छे हुनुहुन्थ्यो। अब धेरै जस्तो प्यासेन्जरहरूले बुक गरेर अरू मान्छेलाई पनि पठाउँछन् नि त। अनि मैले चाहिँ त्यही भएर आफन्त होला रिलेटिभ्स होला भनेर अनि त्यसपछि बोकेर हिँडिहालेँ होइन। लास्टमा त म जानुपर्ने बौद्ध लोकेसन आएको सुन्ताखानको, अहिले दिदीलाई पुऱ्याएको, यस्तो झ्याउ भयो नि। अब यसमा चाहिँ मलाई पनि ब्लेम गर्दिनँ, दिदीलाई पनि ब्लेम गर्दिनँ होइन, अब ठाउँै त्यस्तो पर्दै क्या, त्यही हो कुरा। अहिले चाहिँ अब आरामले जाँदैछु बिस्तारै बिस्तारै। अब खोइ राइड यहाँ त आउँदैन थाहा भएको कुरा हो, तल पनि दाईहरू चोक चोकमा बसिरहेछन् होला, यहाँ त आउन गाह्रै छ हौ, गाह्रै छ। ठिक छ आज म तर मैले यत्रो धेरै राइड हान्यो, अहिलेसम्म फर्स्ट टाइम यस्तो भएको यार मेरो। यो ठिक छ, अब अलि तलसम्म जाउँ अनि त्यसपछि हेरौँ, राइड आयो भने चल्दिहाल्नुपर्छ। ल लोकेसनमा चाहिँ आइपुग्यो। हामी जानुपर्ने चाहिँ उता स्वयम्भू साइड हो। प्राइस चाहिँ तपाईँको 200 रहेछ ठ्याक्कै। नभने म को के हेलो हजुर, म यो ब्याकयार्डको ठ्याक्कै अगाडिपट्टि छु। ए हुन्छ, ल भन्नु न त, केही भन्नु छ भने पनि।
ल है, प्लिज सब्सक्राइब गरिदिनु होला दाइलाई है। Working very hard, support Nepali vloggers.
ल ल
Brother.
बिहान उठ्यो त्यहाँ।
मैले निस्क्यो भने चाहिँ भन्छु तँलाई है, म पनि त्यही हो।
ल
बुट चाहिँ दामी रहेछ यार साथीको, बुट चाहिँ दामी रहेछ क्या। हुन्छ हुन्छ, स्वयम्भू होइन त,
आउँदा सिम्बुभन्दा पछाडि नै सोह्रखुट्टे गए नि हुन्छ।
पछाडि नै हो। ए ए खोइ एक्सिडेन्ट भएको हो कि जस्तो लाग्यो मलाई।
केही त भयो।
अँ केही त भएको हो यार, नत्र यत्रो ऊ त हुँदैन।
मान्छे लिएर जानु खोजिरहेको।
ए बब्बालाई एक्सिडेन्ट भएको रहेछ नि। ओ
ओ
दाईको एक्सिडेन्ट भएको रहेछ।
राति राति
अँ राति राति अब यस्तो लास्ट टेन्सन हुन्छ क्या। म त अस्ति भर्खर त्यो मेरो त धन्न त यस्तो केही भएन भन न। मलाई फेरि एउटा चाहिँ के डर थियो भन्दाखेरि एक्सिडेन्ट पछि होइन मेरो बाइक गुडेन भन्ने क्या माटन।
यतापट्टिको यो के अरे क्लचै के अरे तारै भाँचेको थियो क्या मेरो।
रिम।
होइन यतापट्टिको यो तार चाहिँ
ए तार चाहिँ यतै साइडमा
यतै ल छ।
इसेवा छ है दाइको?
मोबाइल ब्याङ्किङ हो कि सेवा हो?
इसेवा हो दाइ।
ए एकैछिन ल, सेवा भएन सजिलो हुन्छ।
सजिलो।
हस् thank you ल, गुड नाइट।
Thank दाइ, गुड नाइट दाइ। हेलमेट मुटु हाल्नु दाइ।
हजुर ल यो राइड पनि हाम्रो कम्प्लिट भयो है। म चाहिँ अहिले त स्वयम्भू अलिक तलपट्टि, मैले नामै पहिलोचोटि सुने यार यो ठाउँको त।
चौमती चौमती नेवारी नाम।
छौमती चौमती। ल ब्रदर है त, हस् है त। सो म चाहिँ अहिले यता पशुपति आइपुगेको छु होइन। आज यता बत्ती बाल्ने दिन हो क्या, कतिलाई के थाहा छैन होइन। यो बत्ती बाल्ने चाहिँ कस्तो भन्दाखेरि तपाईँको यो फ्यामिलीहरू डेट भएको, अब भन्न चाहिँ अलि आउँदैन, डेट भएको फ्यामिलीहरूलाई सम्झेर बत्ती बाल्ने दिन हो। चलपल चाहिँ यस्तो चलिरहेको रहेछ है, चलपल चाहिँ यस्तो चलिरहेको रहेछ। ट्राफिकले जान चाहिँ दिन्छ है दिँदैन। बाइक यतै राखिदिउँ क्या हो, माथि त पार्किङै छैन होला। आछु छु छु छु, जाडो त जाडो छ यार। ए बा पार्किङै पाइँदैन जस्तो, अब कुहोर दिन्छन् होला यार बाइक। फुल जस्तो यस्तो चलपल चलिरहेको रहेछ। बाइक चाहिँ कहाँ राख्ने भन्ने कुरा भयो क्या अब। क्या प्याक रहेछ यार, आम्मा। घर जाने राइड त पाउँछ होला खोइ, हेरौँ। ए बाइक चाहिँ यतै राखिदिनु पऱ्यो यार, अलि स्क्र्याच नहुने ठाउँमा राखिदिनु पऱ्यो क्या। अब फेरि मान्छेहरूले त स्क्र्याच हानिदिन्छ नि त, स्क्र्याच। ए बा ठाउँै छैन त, अर्काको घरको गेट अगाडि के राखिदिनु। ल म यहाँ राख्नु मिल्छ क्या हो, यहाँ राखिदिउँ न त। ल बत्ती बाल्ने दिन चलपल चाहिँ यस्तो चलिरहेको छ है। म त वान वे आयो कि क्या हो, यस्तो यस्तो फिलिङ आयो त। आजको दिनलाई चाहिँ खोइ के भन्छ थाहा छैन होइन, तर अब मैले त अहिलेसम्म यस्तोमा त खासै आएको गरे त छैन, तर ऊ हुन्छ क्या, के भन्छ अरे, आफ्नो फ्यामिलीहरू डेट भएको दिन चाहिँ यहाँनिर यसरी बत्ती बाल्छ क्या। अहिले म अलि तपाईँहरूलाई अगाडि गएर देखाउँछु होइन। यहाँनिर चाहिँ यस्तो मोजा सोजा बत्ती सत्ती के के राखेर चाहिँ के के। सो चलपल चाहिँ यस्तो चलिरहेको रहेछ है, बब्बालै छ यार। मान्छेहरूको प्याक चाहिँ लास्टै भिड छ क्या, यसो भिडियो गरिदिउँ न यहाँनिर। बत्ती चाहिँ यसरी बाल्छ है। चलपलमा चलपलमा यसरी बत्ती बाल्छन्। यसरी बत्ती बालेर चाहिँ तपाईँहरूको रातभरि बस्छन् क्या उहाँहरू। अनि त्यसपछि भोलि बिहान विसर्जन गरेर अनि त्यसपछि घर फर्किने गर्छन् क्या। कुरा चाहिँ त्यही हो है। कति लास्टै भिड छ यार, भिड चाहिँ। चलपल चाहिँ यस्तो चलिरहेछ है। अब केही भन्नै सकेको छैन क्या मैले। अब मैले थाहा भएको जति त हजुरहरूलाई भनिहालेँ होइन। चलपल चाहिँ यस्तो चलिरहेको छ है। जुत्ता लाएर आउन पाउँदैन थियो क्या अरे, जुत्ता लाएर आयो यहाँ। त्यो चाहिँ फेरि अर्को साइडबाट कस्तो धुवाँ आयो यार, आमा। सबतिर मान्छे मान्छे छन् क्या यार, आमा। पाल टाँगी टाँगी हो। बा सबजना यार सुते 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 सुते। चलपल चाहिँ बब्बालै छ क्या। फेरि मेरो भोइस कस्तो आइरहेछ त मैले थाहा छैन होइन, तर चलपल चाहिँ यहाँ कडक्कै रहेछ है।
मोबाइल, पर्स र पैसा सुरक्षित साथ राख्नुहोला। आफ्नो मोबाइल, पर्स र पैसा सुरक्षित साथ राख्नुहोला।
ल खोलानिर चाहिँ यस्तो चलपल चलिरहेको रहेछ है, झ्याप्प लाएर। मैले देखाउनु लागेको थिएँ। ओहो दाइ बिस्तारै। चलपल चाहिँ जस बब्बालै छ यार। अब चाहिँ एकछिन यसो सुट हानेर म पनि घर जान्छु यार, लास्टै ढिलो भइसक्यो। अन्त जति सुट हान्यो त्यति सुट हान्नु मन लाग्छ। दाइहरू पुरा झ्यापमा हो कि हो क्या। ल यही हो चलपल चाहिँ है। अब चाहिँ म घर चल्दिन्छु यार। के त हेर्नु
फेरि हेरौँला हराउला।
कस्तो भिड थियो यार। जुत्ता चाहिँ गयो यार। त्यहाँ साँडे आएछ क्या, साँडे। ए बा दाइ अलिकति दाइको हिसाब बस्छ। ओहो ओहो कस्तो बानर।
चलपल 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 चलपल। ल यस्तै भइरहेको छ आज चाहिँ। भिड चाहिँ बब्बाल छ, अरू भने त्यस्तै हो, भिड चाहिँ बबाल छ क्या यहाँ। ल एक्कासी नमस्ते सर भन्दै उता गइदिरहेको त्यो दिदी त। चलपल त बब्बालै छ है। म त एकछिन यहाँ बस्छु यार। ल होइन, सरी, बाहिर निस्किने बाटो चाहिँ यता हो जस्तो लागिरहेको थियो मलाई, उताबाट जाउँ ल। मेरो नेटै चलेन क्या यहाँ, एउटालाई भिडियो कल गरौँ भनेको। ल चल्दिउँ एकछिन, यसो रेकर्ड हान्ने चल्दिहाल्यो क्या, धेरै रेकर्ड हान्नु नि नै होइन नि कसो। ल अब चाहिँ म घर चल्दिन आँटेको है। आजको चलपल चाहिँ यस्तै यस्तै भयो, आजको चलपल चाहिँ यस्तै यस्तै भयो है। मेरो बाइक उतापट्टि छ, अब त्यहाँनिर गएर अनि त्यसपछि बाइक निकालेर अब म राइडमा भेट्छु ल हजुरहरूलाई। सो अब चाहिँ म यहाँ पशुपतिबाट फर्किन आँटेको है, घर जाँदैछु।
सो एकछिन पशुपतिमा घुमेपछि चाहिँ अनि त्यसपछि अब चाहिँ म घर फर्किन लागेको हो होइन। राइड चाहिँ गरेन मैले यसपछि, 11 बजिसकेको थियो। अनि त्यसपछि अब घरमा जानु पऱ्यो भनेर म चाहिँ सिधै घरतिर निस्किँदैछु अहिले। अनि अब भोलि फेरि न्यू डे न्यू भ्लग लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि सबैलाई गुड बाई, गुड नाइट, sayonara है त।
Sorry, yeah, little shawty, always out of molly. You ain't really gotta talk, so like, why you tryna stop me? Yeah, ain't nobody finna come and body me. I know what you want, but you ain't gonna come top me. What? Yeah, I gotta check, I'm finna cop Balenciaga. Yeah, I'm living with.